मानसिक रोगी तथा सडकबाट उद्धार गरेकाहरूलाई आश्रय दिँदै आएको मायाघर नेपालले इटहरी बजार क्षेत्रमा सरसफाई गरेको छ। सामाजिक क्षेत्रमा काम गर्दै आएको मायाघर नेपालको अक्षय कोषका स्थापनार्थ यही फागुन 21 गतेदेखि 28 गतेसम्म सञ्चालन गर्ने श्रीमद् भागवत जीवन दर्शन महायज्ञको प्रचार प्रसारका साथै सरसफाईका विषयमा जनचेतना जगाउने उद्देश्यले सरसफाई गरिएको हो। सडक मानव बसोबास रहित बनाउने सरकारी योजनालाई सफल बनाउने काम गर्दै आएको मायाघर नेपालले आयोजना गर्न लागेको महायज्ञकै सन्दर्भमा सरसफाईको माध्यमबाट नगरवासीमा जनचेतना जगाउन कार्यक्रम गरिएको मायाघरकी सचिव सुभद्रा प्याकुरेलले जानकारी दिनुभयो।
चाहिँ विशेष अभियान अन्तर्गत आज शिवरात्रिको अवसर पारेर मायाघर नेपालको सडक मानवरहित अभियान हामीले सञ्चालन गर्न गइरहेका छौँ। यो अभियानले दिन खोजेको सन्देश भनेको चाहिँ यो सडक सफा गर्नलाई कुचो बोकेर आज हामी हिँडिरहेका छौँ, तर यो कुचो र डस्टबिन चाहिँ मान्छेको दिमागमा हुनुपर्छ र दिमागमा हरेक नागरिकको दिमागमा कुचो र डस्टबिन भयो भने अटोमेटिक घर पनि सफा हुन्छ, समाज सफा हुन्छ, अनि आफ्नो गाउँघर सफा हुन्छ र नगर त्यसै सफा हुन्छ। र हाम्रो सन्देश चाहिँ नेपालको राष्ट्रिय अभियान सडकमा कोही पनि खाना नाना र छानाबाट वञ्चित सडक मानवहरू हुँदैन, उहाँहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले स्थापना भएको मायाघर नेपाल स्थापनादेखि हामीले 4000 भन्दा बढी सडक मानवहरूको उद्धार गरिरहेका छौँ र त्यही सन्दर्भमा हामीले अक्षय कोष स्थापना गर्नको लागि फागुन 21 गतेदेखि 28 गतेसम्म हुन गइरहेको जीवन दर्शन सत्सङ्गमा सम्पूर्ण नगरवासी मात्र नभएर नेपाल राष्ट्रभरिका राष्ट्रिय कलाकारहरू, राष्ट्रिय राजनीतिमा समावेश भएका संलग्न व्यक्तिहरू, उहाँ सबैजनालाई हामी निमन्त्रणा गर्दैछौँ।
आश्रितहरूको सेवाका लागि अक्षय कोषका स्थापनार्थ आयोजना गर्न लागेको पुराणको प्रचार प्रसारका लागि इटहरी बजार क्षेत्रमा सरसफाई गरिएको छ। सरसफाई कार्यक्रममा गायिका गंगा गौतम, इटहरी क्षेत्रका सामाजिक अगुवाहरूका साथै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।